सम्पूर्णमा नमस्ते। सर्वप्रथम यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म the new trading for a लिभिङको नेपालीमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यस किताबको बारेमा केही जानकारीहरू यसरी प्रस्तुत गर्न चाहन्छु। व्यापार अन्तिम सिमाना। तपाई स्वतन्त्र हुन सक्नुहुन्छ। तपाई संसारको कुनै पनि स्थानमा बस्न र काम गर्न सक्नुहुन्छ। तपाईलाई दिनचर्याबाट स्वतन्त्र हुन सक्नुहुन्छ र कसैलाई जवाफ दिनु पर्दैन। यो हो एक सफल व्यापारीको जीवन। धेरैजसो यसलाई चाहन्छन् तर थोरै मात्र सफल हुन्छन्। एक शौकिया व्यक्ति एक उद्धरण स्क्रिनमा हेर्छ र उसका सामुन्ने लाखौं डलर चम्किरहेको देख्छ। उसले पैसाको लागि हात बढाउँछ र हार्छ। उसले फेरि हात बढाउँछ र अझ बढी हार्छ। व्यापारीहरू हार्छन् किनकि खेल गाह्रो छ वा अज्ञानताबाट वा अनुशासनको कमीका कारण। यदि यी मध्ये कुनै कुरा तपाईलाई असर पुर्याउँछ भने मैले यो पुस्तक तपाईको लागि लेखेँ। मैले कसरी व्यापार गर्न थालेँ? सन् 1976 को ग्रीष्मकालमा मैले न्युयोर्कबाट क्यालिफोर्नियामा यात्रा गरेँ। मैले केही पुस्तकहरू ल्याएँ जसमा मानसिक रोगशास्त्र सम्बन्धी थिए। मैले मानसिक रोगशास्त्रको पहिलो वर्षको अध्ययन गरिरहेको थिएँ। केही इतिहासका पुस्तकहरू र मेरो पुरानो डज कारको ट्रङ्कमा एङ्गलको how to buy stocks पुस्तकको पेपरब्याक प्रति राखेँ। मसँग थाहा थिएन कि एक कुकुरको पन्जाले चिन्नु भएको पेपरब्याक जसलाई मैले एक वकिल मित्रबाट उधारो लिएको थिएँ, भविष्यमा मेरो जीवनको दिशा बदल्नेछ। त्यो मित्रको बारेमा भन्नुपरेमा उसको पासमा सबै कुरा उल्टो सुनसान थियो। जस पनि लगानी उसको गरेको थियो त्यो डुबेर जान्थ्यो, तर त्यो अर्को कथा हो। मैले एङ्गलको पुस्तकलाई अमेरिकाभरिका क्याम्पग्राउन्डहरूमा घोच्दै पढेँ र यो पुस्तक म समुद्र तटको ला जोलामा पूरा गरेँ। मैले सेयर बजारको बारेमा केही थाहा थिएन र पैसाको बारेमा सोचेर पैसा कमाउने विचारले मलाई समेट्यो। मैले सोभियत सङ्घमा हुर्केँ, त्यो बेला जब यसलाई एक पूर्व अमेरिकी राष्ट्रपतिको शब्दमा भनिन्छ, एक दुष्ट साम्राज्य। मैले सोभियत प्रणालीलाई घृणा गर्थेँ र त्यसबाट बाहिर जान चाहन्थेँ, तर आप्रवासन निषेध गरिएको थियो। म 16 वर्षको उमेरमा कलेजमा भर्ना भएँ। 22 वर्षको उमेरमा चिकित्सा विद्यालयको अध्ययन पूरा गरेँ, आफ्नो रेजिडेन्सी समाप्त गरेँ र त्यसपछि एक जहाजको डाक्टरको रूपमा काम सुरु गरेँ। अब म स्वतन्त्र हुन सक्छु। मैले अबिजान, आइभोरी कोस्टमा सोभियत जहाजबाट कुदेर बाहिर निस्केँ। मैले अफ्रिकी बन्दरगाह सहरका धुलो र भिडले भरिएका सडकहरूमा दौडेर अमेरिकी दूतावासमा पुगेँ र मेरो पूर्व क्रू साथीसँग माग्दै। दूतावासले मलाई सुरक्षित घरमा राख्यो र त्यसपछि म न्युयोर्क जानको लागि विमानमा राखियो। म फेब्रुअरी 1974 मा केनेडी एयरपोर्टमा ओर्लेँ, अफ्रिकाबाट $25 लिएर। म केही अङ्ग्रेजी बोल्थेँ, तर यस देशमा मैले कुनै पनि चिनजान नथापेको थिएँ। मलाई सेयर, बन्ड, फ्युचर्स वा अप्सन के हो भन्ने थाहा थिएन र कहिलेकाहीँ अमेरिकी डलरको नोटहरू प्रयोग मेरो पर्समा देख्दा मलाई असहज महसुस हुन्थ्यो। पुरानो देशमा तीमध्ये केहीको मुठीले तपाईलाई 3 वर्ष सिबेरियामा राख्न सक्थे। How to buy stocks पुस्तकले मेरो लागि एक नयाँ संसार खोलिदियो। जब म न्युयोर्क फर्केँ, मैले मेरो पहिलो सेयर किनेँ। यो किन्डरकेयर थियो। एकदम नराम्रो कुरा भयो। मैले मेरो पहिलो व्यापारमा पैसा कमाएँ र त्यसपछि दोस्रो व्यापारमा पनि, जसले मलाई बजारमा पैसा कमाउन सजिलो हो भन्ने भ्रान्ति दियो। मैले त्यो सोचलाई हटाउन 2 वर्ष लाएँ। मेरो व्यावसायिक करियर एक पृथक ट्र्याकमा अघि बढ्यो। मैले एक प्रमुख विश्वविद्यालय अस्पतालमा मानसिक रोगशास्त्रको रेजिडेन्सी पूरा गरेँ, न्युयोर्क साइकोलोजिकल इन्स्टिच्युटमा अध्ययन गरेँ र संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो मानसिक रोग पत्रिकाको पुस्तक सम्पादकको रूपमा सेवा गरेँ। मेरो लाइसेन्स भनेको अझै छ, तर अहिले मेरो व्यावहारिक अभ्यास महिनामा अधिकतम 1-2 घण्टा मात्र छ। म व्यापार गर्दैछु, यात्रा गर्न मन पराउँछु र केही शिक्षण गर्छु। व्यापार सिक्न एउटा लामो यात्रा भएको छ, उत्कृष्ट उचाइहरू र दुख्ने तलताहरू।
अघि बढ्दै गर्दा वा घेरामा मैले बारम्बार मेरो टाउको भित्तामा हिर्काएर मेरो व्यापार खाता पातलो बनाएँ। हरेक पटक, म अस्पतालको काममा फर्केँ, एउटा ठोकुवा तयार गरेँ, पढेँ, सोचेँ, थप परीक्षण गरेँ र फेरि व्यापार गर्न थालेँ। मेरो व्यापार बिस्तारै सुधारिएको थियो, तर वास्तविक प्रगति त्यो बेलामा आयो जब मैले महसुस गरेँ कि जित्ने कुञ्जी मेरो टाउको भित्र थियो, कम्प्युटर भित्र होइन। मानसिक रोगशास्त्रले मलाई व्यापारमा एक दृष्टिकोण दिएको थियो जुन म तपाईलाई साझेदारी गर्नेछु। के तपाई साँच्चीकै सफल हुन चाहनुहुन्छ? धेरै वर्षहरू अघि मेरो एक मित्र थिए जसकी श्रीमती थुलथुली थिइन्। उनी एक सुरुचिपूर्ण पहिरन गर्ने गर्थिन्। जति समय म उनलाई चिनेको थिएँ, उनी डाइटमा थिइन्। उनले भने कि उनी तौल घटाउन चाहन्छिन् र उनी मानिसहरूको समूहकै केक र आलु खाँदै थिइन्। तर जब म उनको भान्सामा जान्थेँ, म उनलाई ठूलो काँटा लिएर खाना खाँदै देख्थेँ। उनले भने कि उनी पातली हुन चाहन्छिन्, तर उनी थुलथुली नै रहिन्। खानेको छोटो समयको खुसी उनको लागि तौल घटाउने दीर्घकालीन खुसी र स्वास्थ्यका फाइदाभन्दा बलियो थियो। मेरो मित्रकी श्रीमती मलाई ती धेरै व्यापारीहरूको सम्झना दिलाउँछ जसले भनेका छन् कि उनी सफल हुन चाहन्छन् तर उनी बारम्बार आवेगपूर्ण व्यापार गर्दै चाहन्छन्। बजारमा जुवा खेल्नको छोटो समयको रोमाञ्चको लागि। मानिसहरूले आफूलाई ठग्छन् र खेल खेल्छन्। अरूसँग झुट बोल्नु नराम्रो हो, तर आफूलाई झुट बोल्नु भनेको निराशा हो। पुस्तक पसलहरू डाइटिङका बारेमा राम्रो पुस्तकहरूले भरिएका छन्, तर संसार अझै पनि अधिक ओजन भएका मानिसहरूबाट भरिएको छ। यो पुस्तकले तपाईलाई बजारको विश्लेषण र व्यापार गर्न, जोखिम नियन्त्रण गर्न र तपाईको मानसिकता सम्हाल्न सिकाउनेछ। म तपाईलाई ज्ञान दिन सक्छु, केवल तपाई नै प्रेरणा दिन सक्नुहुन्छ। र यो सम्झनुहोस्, एउटा एथलिट जसले जोखिमपूर्ण खेलहरूको मज्जा लिन चाहन्छ, उसले सुरक्षा नियमहरू पालना गर्नुपर्छ। जब तपाई जोखिम घटाउनुहुन्छ, तपाईलाई एक थप उपलब्धि र नियन्त्रणको भावना प्राप्त हुन्छ। व्यापारको लागि पनि यही कुरा लागू हुन्छ। तपाई व्यापारमा केवल त्यसै मात्र सफल हुन सक्नुहुन्छ यदि तपाई यसलाई एक गम्भीर बौद्धिक प्रयासको रूपमा लिनुहुन्छ। भावनात्मक व्यापार जानाजानले घातक हुन्छ। सफलता सुनिश्चित गर्नको लागि रक्षा गरेर पैसा व्यवस्थापन अभ्यास गर्नुहोस्। एक राम्रो व्यापारीले आफ्नो पुँजीलाई यति ध्यान दिएर हेर्छ जस्तै एक पेशेवर स्कुबा डाइभरले आफ्नो हावा आपूर्ति हेरचाह गर्छ। 2. मनोविज्ञान नै मुख्य कुरा हो। अन्तिम पटक तपाईले अर्डर गर्दा कस्तो महसुस गर्नुभएको थियो? के तपाई हतारमा हुनुहुन्थ्यो वा गुमाउने डर थियो? अर्डर राख्नुअघि के तपाईले ढिलाइ गर्नुभयो? जब तपाईले व्यापार बन्द गर्नुभयो, के तपाई उत्साहित हुनुहुन्थ्यो वा लज्जित? हजारौं व्यापारीको भावना मिलेर ठूला मनोवैज्ञानिक लहरहरू बनाउँछन् जसले बजारलाई चलाउँछन्। रोलर कोस्टरबाट बाहिर निस्कनु। धेरैजसो व्यापारीहरू राम्रो व्यापारको खोजीमै आफ्नो धेरै समय बिताउँछन्। जब तिनीहरू व्यापारमा प्रवेश गर्छन्, तिनीहरूले त्यसलाई सही रूपमा व्यवस्थापन नगरी या त पीडाबाट छटपटाउँछन् वा आनन्दित हुन्छन्। उनीहरू भावनात्मक रोलर कोस्टरमा चढ्छन् र जित्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व आफ्नो भावनाको व्यवस्थापन गुमाउँछन्। आफूलाई नियन्त्रण गर्न नसक्दा उनीहरू जोखिम व्यवस्थापनमा असफल हुन्छन् र घाटा बेहोर्छन्। यदि तपाईको सोच बजारसँग मिलेको छैन वा यदि तपाईको भिडको सामूहिक मनोविज्ञानमा हुने परिवर्तनलाई बेवास्ता गर्नुहुन्छ भने व्यापार गरेर पैसा कमाउने कुनै सम्भावना छैन। सबै सफल व्यापारीहरू मनोविज्ञानको अपार महत्त्वलाई बुझ्छन्, तर अधिकांश असफल व्यापारीहरू यसलाई बेवास्ता गर्छन्। म एक मनोचिकित्सक हुँ भन्ने कुरा थाहा पाएका मेरा साथीहरू र विद्यार्थीहरूले अक्सर सोध्छन् कि के यसले मलाई व्यापारमा मद्दत गर्छ? राम्रो मनोचिकित्सा र राम्रो व्यापार दुवैको एउटै महत्त्वपूर्ण सिद्धान्त छ, वास्तविकतामा केन्द्रित रहनु। स्वस्थ जीवन जिउन तपाईले आँखा खुला राख्नुपर्छ र राम्रो व्यापारी बन्न तपाईले व्यापार खुल्ला आँखाले गर्नुपर्छ। वास्तविक प्रवृत्तिहरू र परिवर्तनहरू पहिचान गर्न सक्नुपर्छ, न कि अनावश्यक कल्पना, पछुतो वा इच्छा पूरा गर्ने सोचमा समय र ऊर्जा खेर फाल्नुपर्छ। के यो पुरुषको खेल हो?
दलाल फर्महरूको रेकर्डले देखाउँछ कि अधिकांश व्यापारीहरू पुरुष हुन्। मेरो कम्पनी Elder.com का फाइलहरूले पनि करिब 85 देखि 90% व्यापारीहरू पुरुष रहेको पुष्टि गर्छन्। तर जबदेखि ट्रेडिङ फर अ लिभिङ पुस्तकको पहिलो संस्करण 20 वर्ष पहिले प्रकाशित भयो, मेरो ग्राहकहरूमध्ये महिला व्यापारीहरूको सङ्ख्या दोगुनाभन्दा बढी बढेको छ। अङ्ग्रेजी भाषामा ही प्रयोग गर्दा ही र ही और सी भन्दा पढ्न सजिलो हुन्छ। त्यसैले यो पुस्तकभरि मैले पुरुषवाचक सर्वनाम प्रयोग गर्नेछु, तर महिला व्यापारीहरूप्रति कुनै असम्मान गर्न खोजिएको होइन। वास्तवमा मेरो अनुभवमा महिला व्यापारीहरूको सफलता दर उच्च देखिएको छ। समूहका रूपमा हेर्दा उनीहरू पुरुषहरूभन्दा बढी अनुशासित र कम अहङ्कारी हुने गर्छन्। यो पुस्तक कसरी संरचित छ? सफल व्यापारका तीन आधारभूत स्तम्भहरू हुन्: मनोविज्ञान, बजार विश्लेषण र जोखिम व्यवस्थापन। राम्रो रेकर्ड राखाइले यी सबैलाई आपसमा जोड्छ। यो पुस्तकले तपाईलाई यी सबै क्षेत्रमा आवश्यक ज्ञान दिन मद्दत गर्नेछ। पहिलो भाग, व्यापारमा भावनाहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिकाइनेछ। म यो विधि मनोचिकित्सकको रूपमा काम गर्दा पत्ता लगाएको थिएँ, जसले मेरो व्यापारमा धेरै सुधार ल्यायो र यसले तपाईलाई पनि मद्दत गर्न सक्छ। दोस्रो भाग बजारको सामूहिक मनोविज्ञानमा केन्द्रित हुनेछ। भिडको व्यवहार व्यक्तिगत व्यक्तिको भन्दा बढी आदिम प्रिमिटिभ हुन्छ। यदि तपाईँ भिड कसरी व्यवहार गर्छ भनेर बुझ्नुहुन्छ भने तपाईँ उनीहरूको भावनात्मक उतार चढावबाट फाइदा लिन सक्नुहुन्छ, बजाय कि त्यसैमा बग्नुपर्छ। तेस्रो भाग, चार्ट ढाँचाहरू चार्ट प्याटर्न्स ले कसरी भिडको व्यवहार झल्काउँछन् भन्ने सिकाइनेछ। परम्परागत प्राविधिक विश्लेषण टेक्निकल एनालाइसिस सामाजिक मनोविज्ञानकै एक रूप हो, जस्तै सर्वेक्षणहरू। समर्थन सपोर्ट, प्रतिरोध रेजिस्टेन्स, ब्रेकआउट जस्ता ढाँचाहरू सामूहिक व्यवहारलाई दर्शाउँछन्। चौथो भाग, आधुनिक कम्प्युटराइज्ड प्राविधिक विश्लेषणका विधिहरू समेटिएको छ, ट्रेन्ड र इन्डिकेटर्सहरू। पाँचौँ भाग, भोल्युम र खुला ब्याज ओपन इन्ट्रेस्टले कसरी भिडको व्यवहार देखाउँछ भन्ने छलफल हुनेछ। बजारको भिडको ध्यान छोटो समयको लागि मात्रै केन्द्रित रहन्छ, त्यसैले समय र मूल्यको सम्बन्ध बुझ्न सक्ने व्यापारीले फाइदा उठाउन सक्छ। छैटौँ भाग, सम्पूर्ण सेयर बजारको विश्लेषण गर्ने उत्तम उपकरणहरूको चर्चा हुनेछ, विशेष गरी स्टक इन्डेक्स, फ्युचर्स र अप्सन व्यापारीहरूका लागि उपयोगी हुनेछ। सातौँ भाग, विभिन्न व्यापार प्रणालीहरू प्रस्तुत गरिनेछन्। ट्रिपल स्क्रिन प्रणाली, इम्पल्स प्रणाली, च्यानल व्यापार प्रणाली। आठौँ भाग, विभिन्न व्यापारिक उपकरणहरूको समीक्षा गरिनेछ। इक्विटिज, फ्युचर्स, अप्सन्स, फरेक्स। यी बजारहरूको भ्रम हटाएर वास्तविकता बुझाइनेछ। नवौँ भाग, धन व्यवस्थापन मनी म्यानेजमेन्टमा केन्द्रित हुनेछ। जोखिम नियन्त्रणको आइरन ट्रायङ्गल। यदि तपाईँको जोखिम व्यवस्थापन कमजोर छ भने केवल केही लगातार घाटाले नै तपाईँको खाता सफा गर्न सक्छ। दशौँ भाग, व्यापारको व्यवहारिक पक्ष सिकाइनेछ। स्टप लस सेटिङ, लाभ लक्ष्य निर्धारण प्रोफिट टार्गेट्स, बजार विश्लेषणका लागि स्क्यानिङ। 11औँ भाग, राम्रो रेकर्ड राखाइका सिद्धान्त र टेम्प्लेटहरू प्रदान गरिनेछन्। तपाईँका व्यापारिक रेकर्डहरूको गुणस्तर नै तपाईँको सफलताको सबैभन्दा ठूलो भविष्यवाणीकर्ता हो। मैले प्रयोग गर्ने केही टेम्प्लेटहरू निशुल्क डाउनलोड गर्न सक्नुहुन्छ। अन्तमा छुट्टै अध्ययन गाइड, स्टडी गाइड समावेश गरिएको छ। 100+ प्रश्नहरू प्रत्येक पुस्तकका विशेष खण्डसँग जोडिएका छन्। यी प्रश्नहरूले तपाईँको समझ परीक्षण गर्छन् र तपाईँलाई कमजोर पक्षहरू सुधार्न मद्दत गर्छन्। यदि म पहिलो प्रयासमा नतिजा राम्रो आएन, हतार नगर्नुहोस्। पुनः पढ्नुहोस् र फेरि परीक्षण गर्नुहोस्। यो पुस्तक पढ्न तपाईँ धेरै घण्टा खर्च गर्न लाग्दै हुनुहुन्छ। त्यसैले जब तपाईँ कुनै महत्त्वपूर्ण विचार फेला पार्नुहुन्छ, त्यसलाई आफ्नै व्यापारिक डेटामा परीक्षण गर्नुहोस्। तपाईँले साँचो ज्ञान केवल सोधपुछ, क्वेसनिङ र परीक्षण टेस्टिङ मार्फत नै हासिल गर्नुहुन्छ। तपाईँ विरुद्धको सम्भावना। किन अधिकांश व्यापारीहरू घाटा बेहोर्छन् र बजारबाट बाहिरिन्छन्? भावनात्मक र विचारविहीन व्यापार यसको ठूलो कारणहरू हुन्। तसर्थ बजार वास्तवमा यसरी सेट गरिएको छ कि अधिकांश व्यापारीहरूले पैसा गुमाउनै पर्छ। व्यापार उद्योगले व्यापारीहरूलाई क्रमशः स्लिपेज मार्फत नष्ट गर्छ। तपाई व्यापार प्रविष्ट र बाहिरिने क्रममा कमिसन तिर्नुहुन्छ। स्लिपेज भनेको तपाईले अर्डर राख्ने मूल्य र वास्तविक रूपमा सो अर्डर पूरा हुने मूल्य बीचको अन्तर हो। जब तपाईले लिमिट अर्डर राख्नुहुन्छ, यो तपाईको मूल्यमा वा अझ राम्रो मूल्यमा पूरा हुन्छ, अन्यथा हुँदैन। तर जब तपाई हतारिएर बजार अर्डर राख्नुहुन्छ, तपाईको अर्डर प्रायः तपाईको राख्ने बेला कायम रहेको मूल्यभन्दा खराब मूल्यमा पूरा हुन्छ। अधिकांश नौसिखिया व्यापारीहरूलाई कमिसन र स्लिपेजले पुर्याउने क्षतिको ज्ञान नै हुँदैन। ठिक त्यस्तै जस्तो कि मध्ययुगीन किसानहरू साना अदृश्य रोगाणुहरूकै कारण मृत्यु हुन सक्छ भन्ने कल्पना गर्न सक्दैनथे। यदि तपाई स्लिपेजलाई बेवास्ता गर्नुहुन्छ र उच्च कमिसन लिने ब्रोकरसँग व्यवहार गर्नुहुन्छ भने यो ठिक त्यस्तै हो जस्तो कि कोलरा महामारीको बेला साझा पोखरीको पानी पिउने किसान। व्यापार उद्योगले बजारबाट ठूलो मात्रामा पैसा निकासी गरिरहन्छ। एक्सचेन्ज, नियामक निकायहरू, ब्रोकरहरू र सल्लाहकारहरू बजारबाट जीविका चलाउँछन्, जबकि पुस्तौँ-पुस्ता व्यापारीहरू लगातार असफल भइरहन्छन्। बजारलाई सधैँ नयाँ हार्नेहरू आवश्यक पर्छ, ठिक त्यस्तै जस्तो कि प्राचीन पिरामिडका निर्माताहरूलाई नयाँ दासहरूको आवश्यक पर्दथ्यो। हार्नेहरूले बजारमा पैसा ल्याउँछन्, जुन व्यापार उद्योगको समृद्धिका लागि आवश्यक हुन्छ। ऋणात्मक योग खेल माइनस सम गेम। शून्य योग खेल जिरो सम गेममा विजेताले त्यति नै जित्छन् जति हार्नेहरूले गुमाउँछन्। यदि तपाई र म डाउको अर्को 100 पोइन्ट चालको दिशा बारेमा $20 को शर्त लगाउँछौँ भने हामीमध्ये एकले $20 जित्छ र अर्कोले $20 गुमाउँछ। एउटै शर्तमा भाग्यको भूमिका हुन सक्छ, तर दीर्घकालमा बढी जानकार व्यक्ति बारम्बार जित्दै जानेछ। व्यापार उद्योगले व्यापारलाई शून्य योग खेल भनेर प्रचार गर्छ। मानिसहरू त्यसलाई सत्य मानेर खाताहरू खोल्छन्, तर उनीहरू बुझ्दैनन् कि व्यापार वास्तवमा ऋणात्मक योग खेल हो। विजेताहरूले हार्नेहरूले गुमाएको रकमभन्दा कम मात्र प्राप्त गर्छन्, किनकि उद्योगले बजारबाट पैसा निकाल्छ। उदाहरणका लागि, क्यासिनोको रुले खेल एक ऋणात्मक योग खेल हो, किनभने क्यासिनो प्रत्येक शर्तबाट 3 देखि 6% पैसा राख्छ। यसको कारणले गर्दा दीर्घकालमा रुले जित्न असम्भव हुन्छ। यदि हामी डाउको अर्को 100 पोइन्ट चालमा $20 को शर्त लगाउँछौँ भने र ब्रोकरहरू मार्फत व्यापार गर्छौँ भने हामी पनि ऋणात्मक योग खेलमा संलग्न हुनेछौँ। जब शर्त पूरा हुन्छ, हार्नेले $23 गुमाउनेछ, तर जित्नेले केवल $27 मात्र पाउनेछ। बाँकी पैसा ब्रोकरहरूको खातामा जानेछ। कमिसन र स्लिपेज व्यापारीहरूका लागि त्यस्तै हुन् जस्तै मृत्यु र करहरू हामी सबैका लागि। यी व्यापारलाई कम आकर्षक मात्र बनाउँदैनन्, अन्ततः व्यापार समाप्त गर्न पनि सक्छन्। व्यापारीले आफ्नो नाफा लिनु अघि आफ्नो ब्रोकर र एक्सचेन्ज प्रणालीलाई पाल्नुपर्दछ। औसतभन्दा राम्रो हुनु मात्रै पर्याप्त हुँदैन। ऋणात्मक योग खेल जित्नका लागि तपाई भिडभन्दा धेरै माथि उभिनु आवश्यक छ। कमिसनहरू। गत दुई दशकमा कमिसनहरू धेरै घटेका छन्। 20 वर्षअघि अझै पनि केही ब्रोकरहरू थिए जसले एकतर्फी व्यापार मूल्यको आधा प्रतिशतदेखि 1% सम्म कमिसन लिने गर्थे। यदि तपाईले जीईको 1000 सेयर प्रति सेयर $20 को दरमा किनेको भए यसको कुल मूल्य $20,000 हुन्थ्यो र तपाईको $100 देखि $200 कमिसन तिर्नु पर्थ्यो र फेरि बेच्दा पनि उति नै। सौभाग्यवश अहिले कमिसनका दरहरू निकै घटिसकेका छन्। तर अस्वाभाविक रूपमा महँगो दरहरू पूरै हटेका छैनन्। यो पुस्तक प्रकाशनको तयारी गर्दाको क्रममा मैले ग्रिसका एक ग्राहकबाट इमेल पाएँ, जसको सानो खाता थियो तर उनको ब्रोकर, एक प्रमुख युरोपियन बैंक, उनलाई प्रत्येक व्यापारमा कम्तीमा $40 कमिसन लिँदै थियो। मैले उनलाई मेरो ब्रोकरको बारेमा भने जसको न्यूनतम दर 100 सेयरका लागि मात्र $1 थियो। यदि सावधानीपूर्वक हेरचाह गरिएन भने साना संख्याहरूले पनि सफलतामा ठूलो अवरोध खडा गर्न सक्छन्। एक सक्रिय व्यापारीलाई हेरौँ, जसको खाता $20,000 को छ र ऊ हप्तामा 4 दिन प्रतिदिन एक राउन्ड ट्रिप व्यापार गर्छ। यदि ऊ एकतर्फी $10 तिर्छ भने ऊ हप्ताको अन्त्यसम्ममा कमिसनमा $80 खर्च गर्नेछ।
$40 खरिदको लागि र $40 बिक्रीको लागि। यदि ऊ 50 हप्तासम्म व्यापार गर्छ भने, यदि ऊ त्यति लामो समय टिक्न सक्यो भने, ऊ वार्षिक रूपमा $4000 कमिसनमा खर्च गर्नेछ। त्यो उसको खाताको $20 हुनेछ। शीर्ष धनहरू प्रबन्धक जर्ज सोरोसले वार्षिक औसत 29% प्रतिफल दिन्छन्। यदि उनले प्रत्येक वर्ष 20% कमिसन तिरेको भए उनी आजको स्थितिमा पुग्ने थिएनन्। सानो देखिने कमिसनहरूले नै ठूला अवरोधहरू सिर्जना गर्न सक्छन्। मैले ब्रोकरहरूलाई आफ्ना ग्राहकहरूको सङ्घर्षको मजाक गर्दै हाँसेको सुनेको छु, जसले खेलमा मात्र टिकिरहन पनि सङ्घर्ष गरिरहेका हुन्छन्। सबैभन्दा कम सम्भाव्य कमिसन खोज्नुहोस्। कमिसन दर कम गराउन बार्गेन गर्न हिचकिचाउनु हुँदैन। मैले धेरै ब्रोकरहरूलाई ग्राहकहरूको अभावको गुनासो गरेको सुनेको छु, तर कम ग्राहकहरूले ब्रोकरहरूको अभावको गुनासो गरेको देखेको छु। आफ्नो ब्रोकरलाई भन्नुहोस् कि तपाईँ लामो समयसम्म ग्राहक बनेर बस्न सक्नुहोस् भन्नका लागि उसले तपाईँलाई न्यूनतम कमिसन दर दिनु उचित हुनेछ। व्यापार प्रणाली यस्तो बनाउनुहोस् जसले कम बारम्बार व्यापार गर्छ। मेरो आफ्नै व्यापारमा म एउटा प्रमुख खातालाई ब्रोकरसँग राख्छु जसले मलाई असीमित आकारको व्यापारका लागि $7.99 चार्ज गर्छ र अर्को ब्रोकरसँग जसले प्रति सेयर 1 पैसा न्यूनतम $1 चार्ज गर्छ। जब म महँगो स्टकहरू व्यापार गर्छु, जहाँ म 800 भन्दा कम सेयरहरू किन्छु, म त्यो अर्डर प्रति सेयर पे गर्न ब्रोकरलाई दिन्छु, अन्यथा म $7.99 प्रति व्यापार लिने ब्रोकरलाई प्रयोग गर्छु। नयाँ व्यापारी जसले व्यापार यात्रा सुरु गर्दैछ उसले प्रति सेयर पे गर्ने ब्रोकर खोज्नु उत्तम हुन्छ। यसरी तपाईँ 100 सेयरको व्यापार मात्र $1मा गर्न सक्नुहुन्छ। फ्युचर्स व्यापारीले राउन्ड ट्रिप व्यापारका लागि केही डलर मात्र तिर्ने अपेक्षा गर्न सक्छ। बिड आस्क स्प्रेडहरू। जब बजार खुल्ला हुन्छ, कुनै पनि व्यापार साधनका लागि सधैँ दुई मूल्यहरू हुन्छन्, एक बिड र एक आस्क। बिड भनेको त्यहाँको त्यही क्षणमा मानिसहरूले त्यो सुरक्षा किन्नका लागि दिएको मूल्य हो। आस्क भनेको बेच्न चाहनेहरूले बिक्री गर्नका लागि मागेको मूल्य हो। बिड सधैँ तल, आस्क उच्च हुन्छ र यो बीचको स्प्रेड निरन्तर परिवर्तन हुँदै जान्छ। बिड आस्क स्प्रेडहरू विभिन्न बजारहरूमा र एउटै बजारमा पनि विभिन्न समयमा फरक पर्न सक्छ। बिड आस्क स्प्रेडहरू कम व्यापार गर्ने साधनहरूमा बढी हुन्छन्, जहाँ ती बजारहरूको नियन्त्रण गर्न पेशेवरहरूले आफ्नो पार्टीमा सामेल हुन चाहनेहरूबाट उच्च शुल्क माग्ने गर्छन्। बिड आस्क स्प्रेडहरू सक्रिय रूपमा व्यापार हुने स्टक, भविष्यवाणी वा अप्सनहरूमा शान्त दिनमा एक मात्र टिकको जस्तो साना हुन सक्छ। जब मूल्यहरू माथि वा तल जान थालेका छन् भने ती स्प्रेडहरू फराकिला बन्न सक्छन् र कडा गिरावट वा तीव्र चढाइपछि तिनीहरू ठूलो दर्जनौं टिक बन्न सक्छन्। बजार अर्डरहरू बिड आस्क स्प्रेडको नराम्रो पक्षमा पूरा हुन्छन्। बजार अर्डरले आस्कमा किन्छ र बिड न्यूनमा बेच्छ। यो कुनै आश्चर्य होइन कि धेरै पेशेवर व्यापारीहरू बजार अर्डरहरू पूरा गरेर राम्रो जीवनयापन गर्छन्। बोकाहरूलाई खान नदिनुहोस्। जब पनि सम्भव हो लिमिट अर्डरहरू प्रयोग गर्नुहोस्। सफलतामा अवरोधहरू। स्लिपेज र कमिसनहरूले व्यापारलाई पिरान्हाले भरिएको नदीमा पौड्ने जस्तै बनाउँछन्। अन्य खर्चहरू पनि व्यापारीहरूको पैसा सुक्नमा लागेका छन्। कम्प्युटर र डाटा खर्च, परामर्श सेवाहरू र पुस्तकहरूको शुल्क, यहाँसम्म कि तपाईले अहिले पढ्दै गरेको पुस्तक पनि तपाईको व्यापार कोषबाट बाहिर जान्छ। सबैभन्दा सस्तो कमिसन भएका ब्रोकरलाई खोज्नुहोस् र उसलाई चकलेट जस्तै हेरचाह गर्नुहोस्। एउटा व्यापार प्रणाली डिजाइन गर्नुहोस् जसले कम आवधिक सिग्नल दिन्छ र तपाईलाई शान्त समयहरूमा बजारमा प्रवेश गर्न अनुमति दिन्छ। लगभग मात्र लिमिट अर्डरहरू प्रयोग गर्नुहोस्, स्टप राख्ने समय बाहेक। तपाईले पैसाको प्रयोग गर्दा सतर्क रहनुहोस्। कुनै जादुई समाधानहरू छैनन्। सफलता किनेर प्राप्त गर्न सकिँदैन, केवल कमाएर प्राप्त गर्न सकिन्छ। हस्त, धन्यवाद। यति जानकारी गराउँदै यस पुस्तकको बारेमा यी जानकारीहरू गराउँदै बिदा हुन चाहन्छु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।